Welcome back to my YouTube channel. आइपुग्छ सन्चै आरामै हुन्छ होला, म पनि सन्चै आरामै छु। धेरै समयपछि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ पुष 15 गते हामी चाहिँ बाहिर जाने भनेर सोचिरहेको थियौँ, तर फेरि फिक्स थिएन जाने कि नजाने भनेर। अनि अहिले चाहिँ फिक्स भयो, खानासाना खाएर बसिरहेको। अब चाहिँ हामी बाहिर जाने। साथी चाहिँ यहाँ मोबाइल हेरेर आइसक्रिम खाँदै हुनुहुन्छ। उहाँलाई चाहिँ उहाँ उल्टो हुनुहुन्छ कि, मतलब चिसोमा आइसक्रिम खानुहुन्छ, गर्मीमा झोल सुप सुप खानुहुन्छ, त्यस्तो खाले हुनुहुन्छ उहाँ चाहिँ, त्यही भएर हो। अनि त्यसपछि हामी उताको दिदी बहिनी म यो भएर जाने हो। अब म चाहिँ उता दिदीहरूलाई ठिक्क पर्नु ल भन्न जान्छु ल। म चाहिँ अब दिदीको रुममा जाँदैछु। दिदीको रुम चाहिँ यहाँ छ। ऊ दिदी चाहिँ फोनमा व्यस्त हुनुहुन्छ। कान्छी उहाँ चाहिँ ठिक कति बेला जाने? ल छिटो पर्नु। उहाँहरूको अवस्था चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ, उहाँ फोनमै बिजी हुन्छ। त्यही गाइज, अब चाहिँ हामी ठिक पर्छ। गाइज, म चाहिँ अब कपाल कोर्नु मात्र बाँकी है, रेडी चाहिँ भइसकेँ। ऊ मेरो साथी चाहिँ उता रेडी हुँदै हुनुहुन्छ। रेडी हुँदै त के भन्नु, उहाँ त झन् मभन्दा पहिले रेडी भइसक्नु, सायद दिदीहरू पनि रेडी भइसक्नु होला। म दिदीहरूलाई देखाउँछु ल। ऊ टोलीहरूले जुत्ता लगाउँदैछ। अब चाहिँ म कपाल कोर्छु, अनि अब चाहिँ हिँड्ने बेला भेटौँ ल। गाइज, हामी चाहिँ रेडी भएर हिँड्न लागिसक्यौँ। दिदी यता उहाँ चाहिँ जाँदै हुनुहुन्छ। उहाँ चाहिँ बिहानदेखि नि यता जाने भनेर खाएको खाइ खाएको खाइ, अघिसम्म आइसक्रिम, अहिले जुस त्यो कुरा। अनि चाहिँ हामी चाहिँ जाँदा ए क्यास पैसा मसँग नि, तर 1 रुपियाँ लेखेन मैले।
ब्याङ्कको के अरे एटिएम कार्ड छ क्या?
त्यसरी अब चाहिँ हामी जान लाग्यौँ, अनि भेटौँ ल। ए किचनमा आइसक्यौँ। हाम्रो दिदीले खाँदै हुनुहुन्छ, हेलो भन्नु न। अनि हाम्रो दिदीले चाहिँ चटपटी बनाउनलाई उहाँ प्याज टमाटर खोज्दै हुनुहुन्छ। अनि त्यसपछि हामी चाहिँ हिँड्दै हिँड्दै जाने, बाहिर गएर सामान सामान किन्न पऱ्यो। अनि फेरि चक्कु रहेछ, पवित्र चाहिँ माथि चक्कु लिन गइरहेछिन्। अनि फोन गर्नुभएको उसले, उहाँ फेरि टिकटकतिर सुरु गर्न अहिले फेरि। ए हामी चाहिँ घरबाट निस्किसक्यौँ। अब चाहिँ हामी हिँड्न लागिसक्यौँ यताबाट, तर थाहा छैन। अनि फेरि यत्रो बेर निडाएपछि के भयो भने चाहिँ कस्तो आवाज आएको? यत्रो बेरको निडाएपछि के भयो भने हामी चोभारको डाँडा जाने, छिटो पनि राम्रो पनि मस्त पनि, त्यहाँ बसेर सुन्तला बदाम खाएर आउने। तन्ना राख किन टोलीले। अनि फेरि त्यही भयो कुरा। हाम्रो त्यो चोभार एकचोटि गएको दिदी उहाँ, एकचोटि नगएको हामी। मेरो साथी फेरि यता खै किन हो किन आज मेरो साथीले दूरीबाट गएको छैन, मलाई कस्तो चिन्ता दुखेछ। तर यो रिसाउनुको कारण पनि मैले उहाँलाई तपाईँ भनेर आज बिहानदेखि त्यही भएर अरे। ल ल, म त
रिसाएको त होइन हौ, होइन रिसाएको त छैन नि।
ए ल ल, मैले तपाईँ चाहिँ भन्छु साथी। अब चाहिँ हामी पसलमा गएर सामान सामान किन्छौँ।
मेरो आज स्थिति अलि नाजुक छ कि गाह्रो छ।
अनि कहाँ हो मलाई थाहा छैन, दिदीको पछि पछि ल्याएर जाने हामी त पछि पछि ल्याएर जान्छ। आज चाहिँ हो हराउँदैन हाल्दैन।
मलाई थाहा छैन, सधैँ जाने हो।
अनि के छ थाहा गाइज, म यहाँ चोकमा आएछु, तर पनि ममा यति पनि डर छैन, म मोबाइल तेर्साएको तेर्साइ छु। गाइज हामी चाहिँ अब सुन्तला किन लाखाम, दिदीको यहाँ बार्गेनिङ सुरु भइरह।
कस्तो हुन्छ जस्तो होला, त्यो लिँदा हुन्छ होला। हजुर, यो त अलिक यस्तो बोक्छु होला, त्यही राम्रो छ जस्तो छ, टोक्कै चेरा।
अनि फेरि यहाँ दिदीले त्यो बार्गेनिङ गर्दै हुनुहुन्छ।
अन्त खै हामी राम्रै
अनि फेरि त्यसपछि हामीले यहाँ म के बोल्यो, साथी फेरि मलाई धेरै त्यहाँ चाहिँ परिन् हुन त म टोलीमा एउटा नमुना चाहिँ हुनुपर्छ नि, तपाईँलाई त्यस्तो लाग्छ कि नै? त्यही भाइ बसायो। अनि मेरो दिदीलाई चाहिँ यो के भयो अरे भने बाक्लो धेरै बोक्रा भयो अरे। अब धेरै बोक्रा नबोका, यहाँ रसिलो मसिलो हाम्रो अग्रज।
यो राम्रो छ क्या।
मलाई त यो बोक्रै अल्छी लाग्यो।
अनि त्यही बिना लान गाइज, अब अरू अरू सामान पनि किन्छौँ अनि भेटौँ ल। गाइज हामी चाहिँ अब उकालो चढ्दैछौँ चोभारको डाँडा जान, हाम्रो चोकदेखि माथि अरे। अनि त्यही भएर उस साथी छ चस्मा लाएर विचित्र बिजोग छ, यता फेरि छुट्टै छ पारा, उता त अब के कुरा भइहाल्यो र। म हाम्रो डन।
दिदी त हाम्रो ग्याङको डनै हो।
अनि फेरि म फेरि नि गाइज यही मोबाइल तेर्साउने, गाइज गाइज गर्ने, स्या स्या र फ्या फ्या गर्ने, त्यति हो मेरो काम, केही होइन।
सानोमा इङ्ग्लिस पढेको फाइदा भइरहेको छ अहिले गाइज भन्नु।
सुन्तला त्यही हो, के भन्नु। ए अहिले फेरि आँखाबाट टाउका पुग्न देख्न सक्नुहुन्छ गाइज। त्यही हो, तर लास्टै उकालो हो।
यसले मेरो बेइज्जत गरेर भ्लग पुरा गर्ने भनेको,
अनि त्यसपछि मेरो हाँसो देखेर चाहिँ नतर्सिनु, त्यस्तै हो।
किनकि मेरो बत्ती एकैचोटि निस्किन्छ।
मेरो 32वटा दाँत, किनभने मेरो 4वटा बुद्धि बङ्गाएर नि पलाइसक्यो नि त, अनि देखाउनु परेन 32वटै, त्यही भएर।
आइसक्यो हो नि नै।
अनि हामी चाहिँ उकालो उकालो हिँड्यौँ, स्या स्या भयो, अहिले भेटौँ ल। गाइज हामी हिँड्दा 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 हिँड्दै केक पसलमा आइसक्यौँ। दिदीले चाहिँ उहाँ केक हेरेर रेडी छ, यता फेरि कस्तो भित्र निस्किन्छ र हिँड मलाई। अन्त बिचमा त केक हेर्न
यो लास्टको एकचोटि मलाई स्पिडिङ चाहिँ ल्याइदिनु।
फ्रेन्डसिप
केक
भयो त।
लास्ट यहाँ भएको भनेको अप्सनमा अरू छैन, एउटा मात्र हो केक।
के लेखेर लाउनु भएको?
अनि फेरि त्यसपछि फ्रेन्डसिप लेखिदिन लगाइदियौँ केकमा चाहिँ।
फ्रेन्डसिप
किनभने हामी चाहिँ यहाँ सास फेर्न गाह्रो होला जस्तो भयो, म त बाहिर निस्किन्छु। त्यही हो, हामी चाहिँ केक किनेपछि यता आउँदैछौँ। त्यो के अरे तिनतिर गएको बाटो रहेछ। अनि फेरि त्यसपछि दिदीले बिचराबाट बिराएर हामीलाई तल लिएर जान, अनि 15 मिनट ओह्रालो झरालेपछि अनि फेरि उकालो चढेर हामी सोध्दै सोध्दै यस्तो चोर गल्ली जस्ताबाट जाँदैछौँ। हामी चाहिँ चोर जाँदै उहाँले चाहिँ केक छोपिराख्नु ह, देख्न सक्नुहुन्छ। ऊ साथीले केक छोप्न ह। अनि दुईजना उता जाँदै हुनुहुन्छ। म चाहिँ भ्लग बनाउँछु भ्लग बनाउँछु, के भनौँ के भनौँ भन्दा भन्दै बोल्नु सुरु गरेँ। अब चाहिँ हामीले चटपटेको सामानहरू किन्छौँ अनि त्यहीँ गएर भेटौँ ल।
अनि छोड्नु भएको कतिचोटि हुन्छ हेरौँ न।
हामी आधा घन्टाको स्या स्या र फ्या फ्या हिँडाइपछि पसलमा आइसक्यौँ। पसलमा आएर अब हामी चाहिँ चटपटे बनाउने सामानहरू किन्दैछौँ सल्लाह गरेर।
अनि ऊ छ वाइवाई छ।
अनि फेरि त्यसपछि हामीले अब यहाँ सामान किन्छौँ।
के भन्ने मैले? के हो यस्तो?
हाम्रो चौबारको यात्रा,
चौबार।
चौबार।
अनि यात्रासँगै साथ दिने यो बाटो, मेन कुरा यो बाटोलाई साथ दिने हाम्रो जुत्ता।
Same same.
कति मजा भएछ। तर भ्यू चाहिँ, तर गाइज यो बाटो यस्तो भए पनि नि विकास हुँदैछ, एकैचोटि त आशा नगरौँ मतलब।
यता देखा न कस्तो राम्रो
तर बाटो यस्तो भए पनि नि भ्यू हेर्नुहुन्छ, दामी भ्यू छ गाइज, दामी यति राम्रो भ्यू छ नि। अनि फेरि हामी सोध्दै सोध्दै हिँडिरहेछौँ, दुईजना पुगिसक्नु। मेरो भिडियोको चक्करमा म धेरै पछाडि भइसकेँ। अनि फेरि बोल्नु बोल्नु भन्छु, तर यो मलाई यो कच्ची रोड देख्दाखेरि त म काठमाडौँ भएर पनि म मेरो पाल्पा छु जस्तो फिल आइरह।
दिदी सुन्नु न, यस्तो गाउँमा बनाएर
त्यो गाइज कति मजा के भ्यू हेर्दा चाहिँ मजा लाग्ने। चोभार भने चोभार नै हो जे जस्तो भए पनि। अनि हामी चाहिँ यहाँ जाँदैछौँ। अनि फेरि बाटोमा चाहिँ हामीले यो पनि भन्दैछौँ कि हामी बुढा नीलकण्ठ जानुपर्छ। अब फेरि कहिले जाने हो थाहा छैन, टाइम मिलाएर। तर अब चाहिँ हामी चाँडै नै, अब म त चाँडै नै बुटोल फर्किन्छु होला, साथी पनि बुटोल जान्छ होला, त्यही हो। अनि त्यही भएर याद हुन्छ।
किनेको नि
अब दिदीको घर चाहिँ पूर्व, उहाँको चाहिँ गुल्मी नै हो, उसको नि गुल्मी हो।
गाउँको छोरी
मेरो चाहिँ घर पाल्पा कपिलवस्तु जता भने पनि त्यही हो। अनि फेरि त्यही भएर हामी चाहिँ पूर्व र पश्चिमको मान्छे हौँ नि त। अनि त्यही भएर पूर्व र पश्चिमको मान्छे भएपछि फेरि पछि भेट हुन्छ कि हुन्न, जाऊँ न याद हुन्छ भनेर चाहिँ हिँडेको। अब अहिले चाहिँ म अलि माथि गएपछि देखाउँछु ल।
जस्तो लपटाउनु पऱ्यो नि त पछि।
फाइनली गाइज हामी चाहिँ अब यता चोभारको डाँडो आइसक्यौँ। चोभारको डाँडो कस्तो रहेछ भनेको त हाम्रो गाउँको खरबारी जस्तो, त्यो पनि राम्रो हो। यहाँ रद्दैन भएर अलिक विकास मर्मत सम्भार भयो नि। यता फेरि त्यो मञ्जुश्रीले के के काटेको ठाउँ छ, त्यो हेर्न जाने हो। हाम्रा नेपाली दाजुभाइ फर्किन विदेशबाट कति खुसी हुँदै फर्किन होला। डाँडामा देख्छ कति राम्रो हो कि। तर मलाई फेरि के याद आयो भने नि उयो देख्दाखेरि त हामी खरबारीमा घाँस काट्न जान्छौँ त्यस्तै लाग्यो मलाई। तर दामी रहेछ। अनि मेरो साथीहरूले उता हेल्प गर्दै हुनुहुन्छ फोटो खिचेर। मेरो साथीहरू उता उता हुन्छ तर मजा लाग्यो मलाई यहाँ। तर छुट्टै के यो ज्याकेट पनि धेरै भइसक्यो। यो जाडोमा यति गर्मी हुनु भनेको पनि धेरै ठुलो कुरा हो। ए तर यहाँ मान्छेहरू कस्तो पढ्न पनि आउने रहेछन् नि त। अनि भगवान्ले यो साल उहाँले चाहिँ तयार गर्नु त्यो चाहिँ सफल गराइदिनु गाइज। अनि रमाइलो लागिरह। अब हामी चाहिँ कता बस्ने भन्छौँ, अनि डाँडातिरै गएर बस्छौँ होला। अनि डाँडा गएर बस्छौँ अनि भेटौँ ल। फाइनली हामी चाहिँ यहाँ धेरै भिड रहेछ। यता पनि मान्छे हुनुहुन्छ, यता पनि, यता पनि जतासुकै मान्छे हुनुहुन्छ। अनि फेरि उता माथि पनि हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ बस्ने निर्णय गऱ्यौँ। साथीहरूले तन्ना बिछाउँदै हुनुहुन्छ। यहाँ उभिरहेछु। अब चाहिँ हामी चाहिँ यस्तो मजाले यहीँ बस्छौँ, खान्छौँ। अनि फेरि ऊ त्यो डाँडामा अनि ऊ त्यता त्यता जानु पर्ला। कति रमाइलो नाचिरहन्। अब गएर नाच्दैन के छ र, जसोसुकै होस् न, सरकारै होइन। अब हामी यहीँ बस्ने गाइज। हामी चाहिँ सेमी सुरु गर्न लागिसक्यो टोलीहरूले।
खोइ सुन्तला सुरुमा खाइहाल्न मन लाग्यो अरे एउटा।
ऊ सुन्नु कति राम्रा राम्रा आएका यार। अरे ओ हिरोनी लुक्स त आउँदैछ कि।
मेरो फेरि भोइस कडा छ, भ्लगमा बोल्दिनँ होला।
तर मलाई लास्टै घाम भयो, मलिन भएको छु। अनि फेरि त्यसपछि अब हामी चाहिँ खान्छौँ अनि देखाउँछु ल। कहाँ बोल्नु त
रहेछ कि यो।
अनि पुरानो कोही
गाइज।
हजुर त्यही भएर मैले पनि खान थाल्यो भन्नु
अब चाहिँ हामी सुन्तला खाइ मऱ्यौँ। अब यहाँ केक काट्नु छ, केक खोल्नु चाहिँ हामी केक काट्ने। उहाँको चाहिँ फोनमा आँखा फोनमा बोल्दै हुनुहुन्छ। धन्न पग्लेन चाहिँ केक चाहिँ। तर काट्नु न काट्नु, कसले काट्ने हो?
यो ऊ राख्छ लाग्छ तन्नामा लाग्छ क्या, काट्नु है, होस् न
सबै छोपेर काट्ने। त्यो पनि मजा।
तन्ना लाग्ने त धोइहाल्ने नि।
काट्नु माथिल्लो।
ए केक त लर्केर उता पुगेछ कि।
अँ केक बाँकी भयो नि।
अँ अलिकति ठाउँ छोडेको कि मैले।
के छैन के छैन, ठाउँ छोड्न दिनु कि के हुन्न त्यतिको भएपछि। ल
गीत लाउने होइन कि?
ए बजा के भन न यार काट्दा।
Wow, happy birthday to
अनि यो त नि क्या
त्यही भयो।
सुरु भयो केक खानु। उहाँलाई चाहिँ खासै मन पर्दैन अरे, त्यही भएर धेरै खानुहुने अरे।
कुन चाहिँ हो
मलाई मन पर्दैन है धेरै।
उहाँलाई धेरै मन पर्दैन अरे, उहाँले पनि धेरै खानुहुने अरे। उहाँलाई धेरै मन पर्छ अरे, त्यही भएर थोरै खानुहुने अरे।
थोरै
म त अब जति दिन्छ नि त्यति खाने।
के कस्तो गराएको कार्टुन बिर्सिन लागेको
मेरो भाग चाहिँ यहाँ सुरु भयो हाम्रो केक खान। अब अरू अरू कसले खाने हो।
सबै आदि होला भने सोचिरहेको थिएँ, तर नमिठो होला जस्तो लाग्यो।
तर यहाँ कस्तो राम्रो यार, माथि उहाँ मान्छे बिस्तारा बनाएर नि सुत्यो, तर अझै हुने रहेछ।
फ्लेभर राम्रो छैन।
तर त्यही
हो
फ्लेभर राम्रो के फ्लेभर?
गाइस, ल अब म नि केक खान्छु। त्यो अङ्कलले यति गफ लाथ्यो, तपाईँले पहिला पहिला देख्न सक्नुहुन्छ, म त क्लिप राखिदिन्छु।
ए हो,
यति मिठो गफ लड्का, तर केकवाला त्यस्तो रहेछ। 22 वर्ष भयो अब त्यो पसल खोलेको भन्थे, ठ्याक्कै 22 वर्ष पुरानो केक झिराइदिए। पाप नलागोस् भगवान्, हामीले चाहिँ केक खेर्न सकेनौँ, पैसा मात्र खेर गयो।
पैसा खेर गयो।
सुन्तला खाँदा ए मेरो जुत्ता सुन्तला खाँदै यहाँ फाल्दै सुन्तला अझै सके छैन। अब चाहिँ हामी चटपटे बनाउने तर्खरमा हो, चटपटे बनाउने भाँडो। ए ल साथीहरू, को हो यो चटपटे बनाउने मान्छे? ल ऊ गर्नु न, खोल्नु न मलाई नि।
आमिरो बिर्सेँ कि
ए माया गर्दिनँ आजभोलि, यस्तै हो यो।
नि
त्यही हामीले अब चटपटे बनाउँछौँ, अनि चटपटे बनाउने बेला भेटौँला।
बन्द त्यसलाई क्लिप जोडे पनि भयो।
हाम्रो चाहिँ अब चटपटे गराउन सुरु भइसक्यो। अनि फेरि हामीले चाहिँ उयो घरैबाट उ लिएर आयौँ, के अरे ऊ
यो
तिम्रो भिडियोमा नि बनाऊ।
त्यो टमाटर अनि त्यो प्याजहरू लिएर आयौँ।
मैले
अब चक्कु पनि लिएर आयौँ, त्यतिले त्यो काट्नुहुन्छ है। अनि फेरि हाम्रो पवित्र म्याडमले यहाँ भुजा गर्ने,
अघि हालेको
लाला भुजा फर्स्टमै राख।
ओ भुजा ओसिन्छ पहिले हालेर के बनाऊ।
कस्तो खाएमा हो, केही छैन।
ए अघि केही हुन छोडिदिनु, गिलो चटपटे हुन्छ फेरि। कस्तो चटपटे
अनि त्यही गाई चाहिँ हामीले चटपटे बनाउन लगाइरहौँ, तर अझै मजा भइसक्यो।
चटपटी चटपटी भने हामी पनि बेच्न थाल्यो क्या यार।
ए हाम्रो दिदीले चाहिँ मस्तले यहाँ काट्दै हुनुहुन्छ। फेरि उहाँ फेरि क्यामेराम्यान टिकटकवाला, म भ्लगवाला, उहाँ चाहिँ यस्ता यस्तै फोहोरफार पार्ने, उहाँ चाहिँ बनाउने, अनि हामी चाहिँ हेर्ने कस्तेर भेन्चर खाँदिन।
प्याज दुइटा हाल्ने हो।
अँ हाल्दिनँ दिदी, हाल्दिनँ।
सबै राख्ने हो।
हाम्रो चाहिँ अरू जे जस्तो भए पनि मलाई चाहिँ यो चटपटे बनाउने भाँडो चाहिँ खतरा लाग्यो। हाम्रै हात हाम्रै पेट खाएर ऊ त्यो डाँडामा त्यो नाचिरहन् कि डेक बजार, त्यहाँ गएर नाच्दिनु
दुख्यो भने टोइलेट
अँ नाच्दिने त्यहाँ त ननाच्ने यार, लाज लाग्छ।
मजा लाग्छ। के हुनु गएर
के हुन्छ र, कसैले चिन्दैन।
कसले भिडियो
नाच्नु। दिदीहरूलाई कति व्यस्तता हुँदा हुँदै पनि हामी अब बुटोल जाने भन्ने थाहा पाएर दिदीले टाइम निकालेर हामीलाई यस्तो ठाउँमा घुमाउन लिएर आउनु भयो। त्यसको लागि म हृदय
काठलाई
चौचौ सर्क्यो कि, त्यही भएर त्यसको लागि चाहिँ म हृदयदेखि नै थ्याङ्कफुल छु।
अघि मैले टाँसेर राम्रै गरेछु, आँखा नपोल्ने भएछ क्या।
तर बहुत याद हुन्छ हाम्रो। अनि त्यही हो, अब चाहिँ म यो चटपटे मोल्ने बेलामा भेटुन्छु ल।
मलाई त यो पानी परेर हो कि
रसिलो अमिलो नि कागती नि।
दामी रहेछ।
हाम्रो चाहिँ चटपटे प्रोसेस नम्बर 7 मा पुगिसक्यो। दिदीले चाहिँ न्वारनदेखिको बल लाएर कागती निचर्दै हुनुहुन्छ। त्यो त धेरै हाल्यो, नुनै ल्याउनु बिर्सेछ गाइज।
दिमाग त फेरि
कागज
चाहिँ ठिकै छ, दिमाग चाहिँ त्यस्तो छ, तर बाट कस्तो राम्रो। मलाई त अरू त त्यस्तै हो गाइज। म तपाईँलाई एउटा भ्यू देखाइदिन्छु ल। ए मजाले त ध्वस्तै पारो होला त मेरो। कति राम्रो गरी सर्देको। अहिले हामी ऊ त्यहाँ जान्छौँ अनि त्यहाँबाट देखाइदिन्छु ल। चटपटे मोल्ने तरिका गाइज, तपाईँहरू पनि यसलाई पनि कहीँ गएर चटपटे खान तर छिट्टो मिठो गर्न भाँडा छैन त don't worry, जहाँ समस्या त्यहाँ उपाय। यस्तो गर्ने, मोल्ने अनि खाने। हाँस्नु न तपाईँ, मेरो कुरा सुनेर त हाँस्नु, त्यहाँदेखि नहाँस्नु। चटपटे रेडी भइसक्यो, अब खाना। ए मेरो त फरुवाको कोदालो जत्रो छ चम्चा पनि सबैले
ल ल निकाल्नु।
एकछिन
गर्नुहुन्छ। अनि यो चाहिँ दिनु न, आफ्नो त उपाति केही छैन यहाँ भाषण गर्ने बाहेक।
अघि भयो ती
ए चम्चा भयो।
कति बेला
ए अब हामीले खान्छौँ। हेलो गाइस, हामीले
मलाई त मिठो हुन्छ धेरै खाएँ
नाका मुखबाट निस्किनुसम्म खाएर भइसक्यो।
मैले।
खैदिनु। कति रमाइलो छ डाँडा काँडामा जोडी जोडी, यो त देखाउनै छुट्याउन त। हेर्नु त्यहाँ उहाँ टेन्ट लाई लाई जोडीहरू, केटाहरूको फोटो सेसन ऊ यहाँ पुरै पोजै पोज, यहाँ त मान्छेको भिडै
केटाहरूको फोटो सेसन देखाइदिनु त हामीलाई खिसी गर्ने नि, यसो गर्छ नि, यसो गर्छ केटीहरूको जस्तो पोज।
खाना
भिड, कस्तो रमाइलो कस्तो रमाइलो।
ए दिदीलाई यहाँ भ्याइ नभ्याइ छ खाना।
यहाँ हेर्नु हामी चटपटे खायौँ भर्खर, फोहोर गऱ्यौँ, अब हामी यो फोहोर सोहोर छौँ।
अब चाहिँ हामी पनि फोटो सेसन गर्छौँ।
तर त्यो केक फाल्दाखेरि त्यो चिन्ता बुझ्दैन कि होइन।
हामी कति राम्रो ठाउँमा छौँ।
फेरि सक्यो भने फेरि अब जुत्ता सुत्ता लाएर उ गरौँ मस्त। उहाँ त खाएर पचाउनु के के यत्रो हुनुहोस्। उहाँ चाहिँ क्यामेराम्यान, उहाँ चाहिँ फोटो खिच्ने मान्छे, त्यस्तो हुँदैछ यता। अनि फेरि यता छुट्टै रमाइलो ठाउँमा देखाउँछु ल। उहाँ चाहिँ कति मजाले नाचिरहनु भएर।
कति मजाले नाचिरहनु, छुट्टै रमाइलो भइरह। त्यही हो, अब हामी चाहिँ एकैछिन फोटोसोटो खिच्छौँ अनि त्यसपछि फेरि हामी अर्को ठाउँ जान्छौँ होला। मतलब त्यो मन्जुले काटेको त्यो चोभारको डाँडो हो कि समथिङ के हो, त्यता जान्छौँ होला। छुट्टै रमाइलो भइरह। ल त्यो गाइज, ल अब फोटोसोटो हुन्छ अनि भेटौँ ल
बाटो खाइनु पात पनि खाने हो कि स्वास्थ्यको लागि धेरै राम्रो यो।
गाइज। जे जस्तो भए पनि अनि हामी चाहिँ फोटोसोटो खिच्यौँ। अनि त्यसपछि दिदीले मिठा पान राम्रो राम्रो भनेर खुवाउनु लाउनु हो।
ल धन्यवाद।
लाइफमा फर्स्ट टाइम खाँदैछु। तपाईँ खाएर भइसक्नु? मेरो साथीले सुन्दैछ, खान्छु ल। दिदीले मिठा पान खाएर खाएको त
म कमेन्ट गर्छु, भिडियो बनाइदिएँ।
मेरो पान त बिजोको बिजोको होइन, खाएको भए बानी लाग्थ्यो, तर त्यसमा त्यो नराम्रो कुरा केही थिएन, के सोफ हो कि समथिङ के थियो, त्यसैले मलाई गनायो।
होइन हो, मलाई
सुप मन पर्दैन
अनि त्यही भएर मलाई चाहिँ कस्तो नराम्रो।
सोप एकदम हेट लाग्छ, मैले सहनै सक्दिनँ।
तर दिदीले चाहिँ यति मिठो गरी खाना, दिदीको चाहिँ दिल खुस भएर गाइस। अब चाहिँ हामी हिँड्ने तर अब आज हामी उहाँ नाच्न पनि गएनौँ, कहीँ गएनौँ।
ल है, बिर्को खै बिर्को लाउनु त, यो खाएपछि मुख बन्छ कि पवित्र, यो खाए त मुख ठिक हुन्छ कि?
अब यहाँबाट जान्छौँ हामी यहाँको बाटैबाट। त्यही हो गाइस, मोबाइलमा जाँदा मेरो साथीलाई कत्रो चिन्ता यसको मुख बिग्रियो भनेर मिठाई
कोही छ कि छैन हौ।
मेरो कस्तो मिठो भएको छ
माया चाहिँ गर्दै जे जस्तो भए पनि। त्यो गाइस, अब पत्तर उठाउँछौँ अनि बाटो लाग्छ। त्यही अब यो तन्ना तन्ना कसको जसले त्यसरी पोको पारेर बोकेर हिँड्छ।
यो। बदाम खाने कहिले
जब घर जाने भनेको के गर्नु, नसकिकन जाने हामी खान्छ अहिले।
त्यही हो, लाइफमा फर्स्ट टाइम पानको एक्सपिरियन्स लिएको, त्यो पनि एकदम बेकार गयो।
बिचरा दिदीको पैसा खेरै गयो।
होइन, मलाई चाहिँ सोप मन पर्दैन नि त, त्यही भएर त्यसले कारणले हो।
अनि त्यही भएर अब हामीले चाहिँ यो खान्छौँ अनि फेरि त्यसपछि हिँड्छौँ।
सायद मिठो हुन्छ होला,
अब चाहिँ म ध्यान यो सिधै अब हिँड्ने बेलामा भेटौँला।
तर दिदीलाई खत्रै मन पर्दो रहेछ है हजुरलाई।
चाहिँ उठ्न लाग्यौँ, अब चाहिँ चोपन सबैले भइसक्यो, नभए हुनु ल मलाई राखिदिनु, उहाँले पनि खाइसक्नु।
मैले खानु। भागिसकेँ।
म चाहिँ चोपन खाएर यो तन्ना उठाउने अनि के गर्ने अरे साथी हामी।
त्यसपछि हामी मन्जुश्रीले चट्ट काटेर भागेर जाने अनि जाने।
अनि उ त्यो बाटो हुँदै हामी यतैबाट जाने भन्नु अनि तल गएर भेट्नु हामी उ त्यो बाटो अब उहाँ जाने आइसकेपछि भन्न।
के बोली फेरि कहाँको भाषा बोलिस्?
अनि त्यही भएर हामी चाहिँ त्यही बाटो ऊ जाने भयो, देखिसक्दैनन् कि हेर्नु।
केटाकेटीले मुखमा एक पाती खाना खुवाएर बोल्यो, त्यसै गयो अनि त्यसै।
70 मेन त त्यही हो त मेरो। ल म अब जुत्ता लाउँछु अनि अहिले हिँड्ने बेला भिडियो सुट गर्छु ल।
ल ल, म जुत्ता लाउँछु, जुत्ता लाउने अनुमति दिनुहोस् त यसलाई।
होला यो धन्न पछ्यौरा लिएर आएछौँ हामी चाहिँ हिँडिरहेछौँ। कस्तो तर भिड भिड छ है गाई। लास्ट त उही फेदा पुग्नु, फेदा आउनु पर्दैन भने हामी आयो यहीँबाट चढेको, अनि फेरि त्यसपछि त्यही फेदा आएर उता घुम्न पर्ने रहेछ क्या, त्यस्तो रहेछ। ए टोलीहरू अगाडि हिँडिरह त्यस्तो गाइज। ए कति अप्ठ्यारो बाटो हो,
ओके, हामी चढेको मान्छे पहाड फर्स्ट टाइम चढेको, गाह्रो
हेर कति धेरै मान्छे छ र यहीँ ग्यास ल्याएर पकाएर आउने रहेछ न, पिकनिक भन्नु त्यस्तो हुने चाहिँ कस्तो गाइज।
गाह्रो भयो गाह्रो।
हामी चाहिँ उकालो चढ्दैछौँ। हामी त्यो डाँडामा थियौँ अघि भर्खर, हामी यताबाट घुमेर आउँदैछौँ। पवित्र मिसले चाहिँ रोइ क्या बोकेर उठाएर आउँदै हुन्छ भने म त डन केही नछोपिकन जे जे खाएँ त्यो पेटा मात्र बोकेको, अरू केही बोकेन। उहाँले फेरि मेरो देखाइदिनु न, यत्रो आँखा बालेर बस्नु हो। दिदी हो, दिदी त आज बल्ल खुलेर हाँस्नु अरे नि। बिहान हिँडेदेखि हेलो भन्नको जाँदासम्म हेलो भन्दै हुनुहुन्छ।
दिदीको हेलो अहिलेसम्म सकेको हेलो मात्रै
बाई भन्ने बेला भन्नुभएछ
मेरो एउटा भिडियो बनाइदिनु यहाँनिर।
लास्टै स्याहाँ भयो।
दिदी दिदी बनाइदिनु हिँडेको
त्यही हो, उसलाई चाहिँ भिडियो चाहियो अरे। हेर दिदी, तेरो मेरो हिँडेको भिडियो नि त होइन, कति टाढा जस्तो लागिरहेको थियो हो त डाँडाबाट हेर्दा, तर हामी यताबाट आएर यो डाँडामा आइसक्यौँ।
के यार
यो डाँडामा आयौँ, अब त त्यति नै रहेछ त होइन, हामी आएर राम्रो। ओ तपाईँलाई मैले देखाइदिन्छु हाम्रो गाउँमा न, ऊ त्यो नि कता गयो, ऊ त्यो पर हो नि, त्यो पर हाम्रो गाउँमा तारे पर भन्ने थियो, सेम त्यस्तो।
हिँडेको?
राम्रो राम्रो। म त यहाँ यस्तो छ, म चाहिँ यहाँ कति ठुलो खोला होला भनेको त होइन रहेछ। भिडियो बनाउन कपाल देखाएर गाइज। ल ल अहिले ऊ उतापट्टि गएर भेटौँ ल। फाइनल्ली धेरै सङ्घर्षपछि चोभारको डाँडामा आउन सफल भयौँ। के कसो दिदी? त्यो हाम्रो टोलीहरू अगाडि हिँडिरहेछ, हामी आउँदैछौँ। दिदी खोइ तपाईँ कहाँ हराउनु?
हराएर
अनि त देख्दिनँ त वरिपरि। त्यही हो। अनि फेरि त्यसपछि ऊ त्यहाँ नाच्यो, नाच्न जान्छु भन्ने थियो, तर नाच्न त के गरिन्छ, तर जे होस् यहाँ आउने सपना पुरा भयो।
हामी पनि मिसिने हो कि नाच्ने?
यति मजाको हावा लाग्यो नि, त्यस्तो घाम भएको थियो, तर चिसोमा हावा लाग्यो नि के सुनाइ होली भन्ने टाइप लाग्ला, तर त्यस्तो होइन,
डाँडैमा हावा चल्यो सरर।
मूर्ति भएको कता हो, हामी कता आइयो है।
हावा चाहिँ यति मजा आयो क्या, तर छुट्टै मजा हावा गर्मी भइरहेको नि त, त्यही भएर ठिक छ, गर्मीमा आउनु भने त यहाँ झन् बब्बाल हुन्छ होला, किनभने रुखहरू अन्त जसलेसुकै हावा लाग्छ होला डाँडो त।
अहिले तल
ल गाइज, अब त्यहाँ हो, त्यहाँ मूर्ति छ, त्यहाँनिर जाने अनि एक दुईवटा फोटोसोटो खिच्ने अनि त्यहीँबाट उँधो लाग्ने। गाइज हामी आइसक्यौँ यो डाँडो, हामी चाहिँ फाइनली आइसक्यौँ।
कहाँ आउने? यहाँ त गेट लगाइरहेछ त।
चापिला त हो गेटमा, बाटो उतारो हुन्छ क्या, यही होला कि पोखरी त।
तिमीहरूलाई कुन पोखरीको पानी त काटेको भन्ने छ मनुष्यले?
उही त त्यो काटेवाला चाहिँ बुझेन कि मैले अहिलेसम्म।
अनि त्यो त काटेर बस्ती बसाइसकेको होइन, त्यो पोखरी त कहाँ हुन्छ त नि।
त्यही हो क्या तल हो। अँ अन्त पोखरी त कहाँ हुन्छ त?
त्यही त, त्यो त पोखरी काटिसकेको, अनि त मञ्जुश्रीले त्यो काटेको भनेको। अनि फेरि यो पोखरी यहाँ रहेछ, अनि फेरि ऊ मूर्ति त्यहाँ।
होला।
अनि गाइज त्यही हो, हामी फेरि यताबाट आएको त गेटमा चापी रहेछ फेरि।
म त यहीँदेखि छिरौँ कि हो नि।
अब चाहिँ हामी उताबाट घुमेर आउनुपर्छ अरे पुरा। तर खतरा दामी रहेछ कि, तर भित्रभित्र यस्तो। त्यही हो, अब चाहिँ हामी खै के गर्छौँ थाहा छैन। अब हामी चाहिँ फर्किन्छौँ होला। अब जे देख्नु देखिहाल्यौँ, फोटो नखिच्नु त दुई चारवटा फोटो अब उता पारि खिचिसक्यौँ, सक्यो त नि। अनि त्यसपछि अब हामी यहाँबाट झरेर जान्छौँ होला। त्यही गाइज, अहिले हामी कता जान्छौँ भने भन्छु ल। गाइज हामी सोध्दै सोध्दै चाहिँ ओ माथिबाट चढेर यहाँ आयौँ। अनि त्यसपछि सोधेको त उता जाने हो कि यता जाने भनेर त्यो मञ्जुश्रीले त काटेको हेर्न त जानु पऱ्यो बाटैमा अरे। त्यही भएर हामी हिँड्दैछौँ, तर धुलो यही हो, छिप फोहोर मात्र हो त।
अँ अनि बागमती नदी बगेर आउने हो त।
ए राति तँलाई यो देख्दा के याद आयो? केही त आयो।
के त्यो? अँ के काटेर यही काटेर।
ओ ए यहाँबाट काटेर बाटो लगाइदिन्छन् र धन्न हामी अहिले काठमाडौँ बस्न पायौँ।
बागमती तल पुल छ क्या, अनि ठ्याक्कै पाइला पाइला खोइ त दिदी भिनाजुले कताबाट लानुभएको थियो, मैले बिर्सेँ।
ए काठमाडौँ हामी कहाँ बस्छौँ र, हामी त घुम्न आउन पायौँ। यस्तो ऊ काटे अनि त्यसपछि उहाँ पनि डाँडो रहेछ,
यता तल ए यहीँबाट हो, यहीँबाट भित्र झर्ना हो।
तर ऊ जाउँदैन कति। ऊ सिँढी सिँढी भएको त्यहाँ रहेछ, ऊ त्यहाँ। गाइज अब हामी सिँढी सिँढी फेरि जान्छौँ। के छ र आएको बेला जाने कुरो। फाइनल गाइज हामी चाहिँ नजाने, सबै त दबाउनु। अनि त्यसपछि हामी चाहिँ अब खोलामै जाने भने, अनि त्यहाँ मेन रोड हाइवे आउने रहेछ।
अँ अल अला
अनि त्यसपछि यहाँ आउने यता तल रहेछ नि, हामी त उता माथि मात्र गएको थियौँ, के देख्दैनौँ। साथी म अनि भिडियो बनाएँ माथि सिँढीमा चाहिँ। अहिले चाहिँ हामी ब्लग बनाउँदैछौँ।
कस्तो राम्रो
म किन यति सानो बोलेको, म डराएको त छुइनँ त। अनि त्यसपछि मन्दिरभित्र वा सिँढीमा बसेर फोटो खिच्न मनाइ छ। हामी फोटोसोटो खिच्दैनौँ, यहाँ ब्लग बनायो। ओ मन्दिर चाहिँ यहाँ, अब यहाँ गेट छ, यहाँ चाहिँ भिडियो फोटोहरू बनाउन चाहिँ पाइँदैन अरे। ल गाइज बाई, अहिले तल गएपछि भेटौँ ल, यहाँ फोटो खिच्न पाइँदैन अरे।
बन्द गर्नुभएको।
मन्दिरभित्रबाट आयौँ, यहाँ चाहिँ ऊ खोलो। त्यही गाइज, अनि उता चाहिँ सिँढी रहेछ, यहाँ चाहिँ यसरी हिँड्ने, कति राम्रो कति मजा। साथीहरू अगाडि हिँड्दै हुनुहुन्छ अनि हामी आउँदैछौँ।
पानी कहाँबाट निकाल्छ यो पानी कहाँ जान्छ?
बागमती नदी भएर बगेर आउने पानी हो
त्यही हो।
यो पानी
यो।
अनि त्यसपछि ऊ पानी चाहिँ यस्तो मजाले निस्केको नि।
कहाँ जान्छ?
अनि यहाँ फुल पनि रहेछ,
त्यहाँबाट जान्छ।
तर फेरि यो व्यवस्थित नभएर नि यस्तो फोहोर फालेर कतै गहना भने त मलाई पाप त नलागोस् भगवान्, तर पनि लास्टै बास्ना आइरह त्यस्तो भइरहेको छ। घपु हेर्न
कस्तो दामी स्मेल आइरहेको छ। साथी चोरम बब्बु चोरम होइन होला।
मन्दिरको होला। अनि कति धेरै फपु बले पुरै गाउँको याद आयो। बासुकी नागराज जाने त्यो। अब यहाँबाट जाँदैछौँ हामी, यहाँ सिँढी रहेछ, हामी त्यहाँ जाँदैछौँ।
कविता यहाँ पुरै चिना हिँडेको भिडियो बनायो नभएको त
फाइनल्ली आयौँ हामी, त्यही हो। ए फाइनल्ली खोलोमा आएँ। यति धमिलो छ नि बर्खाको जस्तो, कति फोहोर हो। लास्ट राम्रो लाग्यो। फर्किसक्यौँ लास्ट, यति बास्ना आएको थियो नि त्यो खोलाबाट, यति कडा बास्ना आएको थियो। अनि धेरै बेर बस्नु सकेनौँ अनि फर्किहाल्यौँ। लास्ट चिसो पनि हुँदैछ। अब हिँड्दा त गर्मी भइरहेको तर पनि त्यो हामी चाहिँ फर्क्यौँ। अब त्यहाँबाट हिँडेपछि हामी अब सिधै जान्छौँ। एकछिन त्यसो भए हिँड्नु ल, हिँड्दै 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 कायम कायम यताबाट बल्खु जान हाम। यो चाहिँ ठ्याक्कै हाम्रो पाल्पाको बतासे जस्तै छ, ठ्याक्कै सल्लाहगारी ठ्याक्कै त्यस्तै। हामी जाँदैछौँ। त्यो खोला चाहिँ त्यहाँनिर रहेछ, देखिँदो रहेछ। त्यहाँबाट हेटौँडा जाने हो भनेर अस्ति हेटौँडा त गयौँ, तर मलाई थाहा थिएन, फेरि बल्ल सम्झेँ अनि याद आयो। अनि हामी चाहिँ सल्लाहगारीमै हामी हिँडेको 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 हिँडेको। अहिले हामी कताबाट जान्छौँ त्यहीँ गएर भिडियो बनाउँछ अनि त्यसपछि गरौँला ल। हामी चाहिँ लास्ट यहाँ गाडी प्याक छ नि त, अनि फेरि यस्तो बाटोमा भिडियो बनाइराख्ने कुरा पनि भएन।
ट्याप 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 भयो।
अहिले चाहिँ त्यो हुँदैन कि मेरो मलाई चार्ज हुन्छ कि हुन्न, चार्ज भयो भने चाहिँ बनाउँछ, चार्ज भएन भने चाहिँ अब घर भेटौँ न। आउँदा आउँदै यताबाट अगाडि लाग्यौँ, यो चाहिँ मन्दिर रहेछ। अनि यो मन्दिरबाट भित्र लाग्ने। अनि हामी जाने ठाउँमा चाहिँ दिदीले पहिला देख्नुभएको थियो र अनि त्यही भएर लिएर आउनुको। मेरो मोबाइलमा चार्ज चाहिँ 17% छ। अब चाहिँ धेरै हिँड्नु पर्दैन होला। त्यो चाहिँ सबै थाकेर धुप अनि त्यो दिउँसो घाम, त्यो दिनभरि बसेको घाम, सल्लाहघारीको त्यो चिसोले गर्दा टाउको यस्तो दुख्यो आज चाहिँ बहुत। तर रमाइलो पनि भयो धेरै नै धेरै नै। त्यही हो, हामी चाहिँ निकै नै छौँ। अब चाहिँ मैले हामी झर्ने ठाउँतिर पुगेपछि, के अरे झर्नेवाला लाग्ने ठाउँतिर हाम्रो त्यो दिदीहरू बस्ने ठाउँ आएपछि देखाउँछु ल। चार्ज पनि सकिँदैछ। हो, आजको यात्रा चाहिँ त्यस्तै रमाइलो भयो, तर थकाइ पनि लाग्यो लास्ट उकालो हो कि ए त्यही हो। अहिले भेटौँ ल गाइज उताबाट।
हेलो हेलो, अब बाई बाई भन्ने बेला भएको छ है मेरो।
अनि त्यसपछि हामी चाहिँ त्यताबाट कहाँबाट झऱ्यौँ हामी? त्यो मन्दिरबाट सिधै झरेपछि त्यहाँ उता टियुको गेटभन्दा अलि पर अनि आउँदै त गुम्बा यतापट्टि।
हामी
अनि फेरि त्यसपछि त्यहाँबाट आएपछि चाहिँ हामी यता आयौँ। अब त हामी त घर जाने बेला मतलब आउनु लागिसक्यो। अब धेरै छैन, 2 मिनट मात्र। मेरो मोबाइलमा चार्ज पनि छैन गाइज। अब यहाँ चाहिँ कीर्तिपुरको बसहरू बस्छ।
त्यही छ दुध
अब हामी जाने ठाउँ चाहिँ आइसक्यो। उतै अगाडिको घर चाहिँ हामी जाने ठाउँ हो। मैले देख्न सक्छ साथीहरूले उता।
कफी लिएर आउने जाने। त्यो चक्कु झर्न आँट्यो।
काम गरेको अरे हेर्न, बिगारेर केही छ धन्नै हराएन।
हामी चाहिँ यता अब आइसक्यौँ। अब चाहिँ हामी चाहिँ गएर कफी खाने प्लान भइरह। पहिला लुगा फेर्ने अनि फेरि हामीले माथिहरू कफी ल्याउने। दिदीहरूले दुध तताएर बस्नुहुन्छ कुरेर। ओ चिया बगान, कीर्तिपुरको अंशबर्माको चिया बगान। अनि फेरि दिदीहरू बस्नु घर चाहिँ यहाँ। हामी चाहिँ यहाँबाट जाने हो। त्यही गाइस, फाइनल्ली हामी चाहिँ आइसक्यौँ। दिदी नै हुनु न, ल बाई बाई भन्नु। बाई। त्यो अँध्यारो हो ल, अब म रुममै गएर भेट हुन्छु। हामी चाहिँ घर आइपुग्यौँ। मोबाइलमा चार्ज थिएन, मोबाइलमा चार्ज लगाउँदै अनि त्यसपछि लुगा सुगा फेरेर हात खुट्टा धोएर ओरेर बसिरहेको। त्यही आजको यात्रा चाहिँ रमाइलो भयो गाइस। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye guys, love you all.